मुलुकमा 116 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मंगलबारको कोभिड-19 प्रेस ब्रिफिङमा क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 116 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 17,061 पुगेको छ। प्रवक्ता गौतमका अनुसार 24 घण्टाको अवधिमा 34 जना डिस्चार्ज भएका छन्। कोरोना निको भएर घर फर्किनेको संख्या भने 10,328 पुगेको छ। यो संख्या नेपालको कुल संक्रमितको आधारमा 60.53% हो। प्रवक्ता गौतमले क्वारेन्टाइनमा बस्नेको संख्या 24,716 र आइसोलेसनमा 6,695 जना उपचाररत रहेको बताएका छन्। जिल्लागत तथ्याङ्क अनुसार संक्रमित हुनेमा धनकुटाका 3, सिराहाका 1, सुनसरीका 1, तेह्रथुमका 1, इलामका 2, झापाका 1, धनुषाका 21, महोत्तरीका 19 जना रहेका छन्। त्यसैगरी पर्साका 2, गोर्खाका 2, नुवाकोटका 1, काठमाडौँका 2, नवलपरासी पूर्वका 2, रौतहटका 1, सिन्धुलीका 1, काभ्रेपलाञ्चोकका 2, ओखलढुङ्गाका 1, कैलालीका 1, पाल्पाका 5, सिन्धुपाल्चोकका 1, सुर्खेतका 1, प्युठानका 3, बाँकेका 1, रोल्पाका 3, बर्दियाका 1, दाङका 5, अर्घखाँचीका 3, दैलेखका 6, अछामका 14 जना रहेका छन्। त्यस्तै जुम्लाका 4, कञ्चनपुरका 1 र कैलालीका 4 जना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मंगलबारसम्म PCR विधिबाट हालसम्म 2,93,739 जनाको परीक्षण गरिएका छन्। 24 घण्टामा 4,361 जनाको RDT PCR विधिबाट परीक्षण गरिएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। विवाद समाधानका लागि भन्दै नेकपाका दुई अध्यक्षबीचको भेटवार्ता सकिएको छ। सहमतिको प्रयासका लागि भन्दै 6 दिनपछि मंगलबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। मंगलबार ओली र प्रचण्डबीच करिब सवा घण्टा वार्ता भएको हो। छलफललाई निरन्तरता दिने सहमतिमा दुई अध्यक्षबीच भएको छ। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलका अनुसार दुई अध्यक्षबीच बिहिबार फेरि छलफल हुने भएको छ। यसअघि आइतबार, सोमबार, मंगलबार र बुधबार ओली र प्रचण्डबीच भेटवार्ता भएको थियो। तर निकास ननिस्किएपछि नेकपाको स्थायी कमिटी बैठक लगातार स्थगित हुँदै आएको छ। पछिल्लो पटक साउन 2 गतेसम्मका लागि बैठक स्थगित भएको छ। बहुमत सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेपछि नेकपाको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ। यही विवादले पार्टी फुटको नजिक पुग्न लागेपछि सहमतिको प्रयासका लागि भन्दै दुई अध्यक्षबीच छलफल हुँदै आएको हो। पछिल्लो पटक दुवै अध्यक्षले हतार नगरी सहमति जुटाउने सार्वजनिक अभिव्यक्ति दिएका छन्, तर एक अर्काप्रति आशंका भने उस्तै रहेको छ। घुस रकम लेनदेनको आरोपमा कैलालीको जोशीपुर गाउँपालिकामा कार्यरत नायब सुब्बा सिद्धराज जोशी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले मंगलबार नासु जोशीलाई स्थानीय प्रशासनको सहयोगमा उनकै कोठाबाट पक्राउ गरेको हो। कार्यालयको घर्रामा राखेको अवस्थामा सोमबार नै 85,000 बरामद गरेका हौं। आयोगको कञ्चनपुर कार्यालयका सूचना अधिकारी टोप बहादुर विष्टले भने उनले सिपमूलक तालिममा सहजीकरण गर्न भन्दै सेवाग्राहीबाट 85,000 घुस लिएका हुन्। उनी सोमबार भागे पनि मंगलबार पक्राउ परेको विष्टले जनाएका छन्। सशस्त्र मुख्यालयले 6वटा प्रदेशका बाहिनीपतिहरूको सरुवा गरेको छ। सशस्त्र प्रहरीले मंगलबार प्रदेशस्थित बाहिनीपति र मुख्यालयका डीआईजीहरूको जिम्मेवारी हेरफेर गरेको हो। सशस्त्र प्रहरीका अनुसार प्रदेश नम्बर 1 को बराहा बाहिनीमा मुख्यालयमा कार्यरत वंशीराज दाहालको सरुवा भएको छ। प्रदेश नम्बर 2 को छिन्नमस्त बाहिनीमा केबी बज्राचार्य, प्रदेश नम्बर 3 को गढीमाई बाहिनीमा मन्दीप श्रेष्ठ, उपत्यका स्थित पशुपतिनाथ बाहिनीमा प्रवीण कुमार श्रेष्ठ, प्रदेश नम्बर 4 को मुक्तिनाथ बाहिनीमा राजेन्द्र बस्नेत, प्रदेश नम्बर 5 को बिन्दावासिनी बाहिनीमा ई किशोर प्रधान र प्रदेश नम्बर 6 को महेश्वर बाहिनीमा हरिश चन्द्र अधिकारीको सरुवा भएको छ। त्यसैगरी प्रदेश नम्बर 7 स्थित वैद्यनाथ बाहिनीका डीआईजी हरिशङ्कर बुढाथोकी सरुवा भएको एक वर्ष नपुगेका कारण चलाइएको छैन। यसअघि जिम्मेवारीमा रहेकालाई सशस्त्र प्रहरी प्रधान कार्यालय स्थित विभाग तथा निर्देशनालयमा सरुवा गरिएको जनाइएको छ।
कर्णाली प्रदेश सभामा एक सांसदमा कोरोना भाइरस संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार सोमबार साँझ ती सांसदमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले संक्रमित सांसदको सम्पर्कमा आएका अन्य सांसददेखि पत्रकारसम्मको परीक्षणका लागि स्वाब सङ्कलन भइरहेको बताएका छन्। संक्रमित भएका सांसद स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा सेल्फ आइसोलेसनमा बसेका छन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर तिवारीले बताए। यसैबीच जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एक थुनुवामा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जबरजस्ती करणी आरोपमा पक्राउ परेका ती युवामा संक्रमण देखिएपछि हिरासत कक्ष सिल गरिएको सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। वीरेन्द्रनगरका 36 वर्षीय ती युवा हाड नाताकरणीको आरोपमा असार 14 गते पक्राउ परेका थिए। थुनुवाहरूको अनिवार्य PCR गर्ने अदालतको आदेशअनुसार 20 गते उनको स्वाब सङ्कलन गरिएको थियो। 26 गतेको PCR report positive देखिएपछि हिरासत कक्ष सिल गरिएको हो। उनलाई जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा आइसोलेसनमा राखिएको छ। उनको सम्पर्कमा आएका 14 जना प्रहरी, 6 जना थुनुवा र उनीहरूका 3 जना आफन्तको स्वाब सङ्कलन गरिएको परीक्षणमा पनि 2 प्रहरीमा संक्रमण देखिएको जनाइएको छ। नेपाल पत्रकार महासंघले सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सार्वजनिक सेवा प्रसारण विधेयकका प्रावधानहरूप्रति ध्यान आकर्षण भएको जनाएको छ। लोकतन्त्रमा सरकार आफैले सार्वजनिक माध्यमहरूलाई सञ्चार माध्यमहरूलाई सञ्चालन नगर्ने विश्वव्यापी मान्यता एवं सार्वजनिक सेवा प्रदायकका आधारभूत सिद्धान्त विपरीत सरकारी स्वामित्व र नियन्त्रणमा राख्ने प्रस्तावसहित विधेयक दर्ता गरिएको भन्दै महासंघले असहमति प्रकट गरेको हो। सरकारले रेडियो नेपाल, नेपाल टेलिभिजनलाई सरकारी स्वामित्वबाट अलग गरी जनताको स्वामित्व कायम गर्ने प्रतिबद्धता जनाए पनि अहिलेको विधेयक त्यस विपरीत भएको महासंघले बताएको छ। सरकारले आफ्नो विगतदेखिको प्रतिबद्धता एवं 2073 सालमा आफै जारी गरेको राष्ट्रिय आम सञ्चार नीति विपरीतका प्रावधानहरूसहित सार्वजनिक सेवा प्रसारण विधेयक दर्ता गरेर आफ्नो अलोकतान्त्रिक र अनुदार चरित्र प्रस्तुत गरेको महासंघले बताएको छ। प्रस्तुत विधेयकमा नाम सार्वजनिक सेवा प्रसारण राखिए पनि यसको परिभाषा, गठन विधि, उद्देश्य, संरचना, नियुक्ति प्रक्रिया, प्रतिनिधित्व तथा काम कर्तव्य अधिकार लगायतका उल्लेखित कैयौं प्रावधानहरूले सार्वजनिक सेवा प्रसारणका मान्यतालाई अङ्गीकार गर्न नसकेको महासंघले आरोप लगाएको छ। महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यसमा भएका प्रावधानले त अहिले सरकारी स्वामित्वमा सञ्चालित रेडियो नेपाल र नेपाल टेलिभिजनलाई थप सरकारी नियन्त्रण कायम राख्ने र सरकारप्रति अझ बढी वफादार बनाउन खोजेको देखिन्छ। महासंघले सुझावका रूपमा प्रस्तुत गरेको विधेयकको मसौदालाई पुरै बेवास्ता गरी सरकारले सरोकार पक्षमा छलफल र सहमति बिना संसदमा दर्ता गरेको उक्त विधेयकमा व्यापक फेरबदल गर्नुपर्ने आवश्यकता रहेको पनि महासंघले जनाएको छ। पहिरोसँगै खसेको ढुङ्गा फोर्न ढिलाइ हुँदा सिद्धार्थ राजमार्गको तिनौ गाउँपालिका 3 दोभान बजार नजिक खसेको पहिरो पन्छाउन कठिन भएको छ। सडक डिभिजन पाल्पाले समयमा नै एक्सकाभेटर, लोडर, डोजर उपलब्ध नगराउँदा सोमबार बेलुकी 5:15 बजेदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग दिउँसोसम्म सुचारू हुन नसकेको हो। पहिरो पन्छ्याउन ढिलाइ हुँदा सयौं यात्रु र सवारी साधनका साथै बिरामी बोकेका एम्बुलेन्स समेत अलपत्र परेका छन्। बिरामी 81 वर्षीय बुबालाई लिएर बुटोल हिँडेको सोमबार बेलुकीदेखि यही छु यात्रु मेघनाथ भुर्तेले भने यसरी ढिला हुँदा धेरैले दुःख पाएका छन्। चालकहरूका अनुसार सोमबार बेलुकी पानी परेर डोजरले काम गर्न नमानेको थिएन। लकडाउनका कारण होटल नखुलेकाले खाना समेत पाउन नसकेको चालक भरत खत्रीले बताएका छन्। सडकमा सयौं सवारी साधन छन्। रूपन्देही तर्फबाट भने बुटोलमै रोकिएका छन्। दोभान बजारदेखि 100 मिटर नजिकै पहिरो खसेकोले दोभान प्रहरी चौकी प्रमुख सोमबहादुर सारू मगरले बताए, झन्डै 50 मिटर माथिदेखि ठुल्ठुला ढुङ्गासहितको पहिरो खसेको छ। पहिरोसँगै खसेका ठुला ढुङ्गा फोर्न नसक्दा सडक खुलाउन नसकिएको दोभान प्रहरी चौकी प्रमुख सारू मगरले बताएका छन्। सडक डिभिजन समयमै ब्रेकर नपठाएको र डोजरले पनि काम नगर्दा खुलाउन ढिलाइ भएको यात्रुको आरोप छ। तीनवटा डोजर स्ट्यान्ड बाई रहे पनि पानी पर्दा र रातमा काम गर्न नसक्दा समस्या भएको सडक डिभिजनका सूचना अधिकारी शिबु खत्रीले बताएका छन्। रूपन्देहीतर्फ र पाल्पातर्फबाट गएका सवारी साधन दोभान भूत खोलातर्फ नै रोकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत गौडेपुल, जुम्सा, चरचरे लगायतका स्थानमा पहिरो खसेको छ। प्रभास प्रहरी चौकीका प्रमुख एक्काबहादुर नेपालीका अनुसार बिहानदेखि दिउँसोसम्म पहिरो खस्ने क्रम नरोकिएकाले समस्या भएको बताए। गौडे पुल नजिकै बिहानैदेखि पहिरो खस्ने रोकिएको छैन। उता लहसुन बोट खरीबोट जाने सडकमा ठूला पहिरो खसेको छ र रम्बा गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारीका अनुसार झन्डै 100 मिटर लम्बाइ र 50 मिटर जति चौडाइ पहिरो खसेपछि 4 दिनदेखि सवारी साधन चल्न सकेको छैन। प्रहरी कार्यालयका अनुसार अविरल वर्षाको आरे भन्ज्याङ रामपुर सडक अन्तर्गत निस्ती र पूर्वखोला गाउँपालिकाको सिमाना चाब गौरामा पनि सडक खुलाउन सकिएको छैन। सडक डिभिजनको डोजरमा तेल सकिएकाले पहिरो पन्छाउन ढिलाइ भएको स्थानीयहरूले बताएका छन्। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय दिक्तेल खोटाङका प्रमुख नारायण काजी श्रेष्ठलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित पक्राउ गरेको छ। सेवाग्राहीबाट 9,34,000 घुस लिइरहेको अवस्थामा श्रेष्ठलाई मंगलबार अख्तियारको टोलीले कार्यालयबाटै रङ्गेहात पक्राउ गरेको हो। श्रेष्ठको साथबाट स्रोत नखुलेको 79,500 रुपैयाँ पनि अख्तियारले जफत गरेको छ। श्रेष्ठले सिँचाइ आयोजनाको रकम प्रदेशबाट निकास हुन ढिलाइ भइरहेको अवस्थामा अधिकांशसँग छिटो निकासका लागि माथि रकम तिर्नुपर्ने भन्दै पटक पटक बार्गेनिङ गर्दै आएको सेवाग्राहीहरूको गुनासो रहेको छ। सेवा रङ्गेहात पक्राउ परेका उनको स्वास्थ्य जाँच गरेर काठमाडौँ लैजाने तयारी भइरहेको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिएका छन्। आइतबार दाङ हुँदै प्युठान पसेको सलह किराले किसानको बाली नाली नोक्सान गर्न थालेको छ। सरुमाई रानी गाउँपालिका हुँदै मारवाडी गाउँपालिकाको रुम्दी चरनेटा आसपास बास बसेको सलह सोमबार बिहानैबाट प्युठान नगरपालिका किसानको खेतबारीमा प्रवेश गरेको हो। किसानहरूले धुवाँ लगाउने, थाल टिन ठटाउने गरेर पनि सलह भागेको छैन। लाखौंको संख्यामा रहेकोले भगाउन नसकिएको प्युठान नगरपालिका 2 गिरबहादुर धामीले बताएका छन्। उनका अनुसार सलहले धान, मकै, तरकारी बालीमा नोक्सान पुर्याएको छ। खेतबारी नै ढाक्ने गरी बसेका छन्। उनले भने, हाम्रो केही उपाय लागेन। नगरपालिका 10वटै वडामा सोमबार बिहानैदेखि सलहले नोक्सान गर्न थालेको किसान चिन्तन भएको मेयर अर्जुन कुमार कच्छेपातीले जानकारी दिएका छन्। प्युठानमा 8 देखि 10 लाखको संख्यामा सलह आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानका निमित्त प्रमुख सुमन खनालले बताएका छन्। सलहले धेरै नोक्सानी गर्ने आकलन गरेर स्थानीय तहका कृषि शाखाहरूमा सतर्क हुन आग्रह गरिएको छ। उनले भने, साता अघि पनि सलहको झुन्डले सरुमा रानी, गौमुखी, नौबहनी, मल्लारानी गाउँपालिका क्षेत्रमा मकै बालीमा क्षति पुर्याएको थियो। सिद्धार्थ राजमार्गको विभिन्न स्थानमा गएको पहिरोले राजमार्ग अवरुद्ध भएको छ। पुतली बजार 1-4 नम्बर वडा र हेलुका गाउँको पहिरोमा राजमार्ग अवरुद्ध भएको हो। तीनवटै स्थानमा डोजर लगाएर राजमार्ग खुलाउने काम भइरहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले बताए। उनका अनुसार बिहानैदेखि नै राजमार्ग अवरुद्ध थिए। यसैगरी हरिनाश गाउँपालिका 4 चित्रे स्थित पहिरो जाँदा रुद्रबहादुर राणाको घर भत्किएको छ। घरको पूर्वपट्टिका दुईवटा कोठा र गोठ पूर्ण रूपमा भत्किएको छ। भैँसी र पाडीलाई पहिरोले बगाएको छ भने मानवीय क्षति भने नभएको डीएसपी अधिकारीले बताएका छन्। यसैगरी अर्जुन चौपारीमा पनि पहिरोले केही घर क्षति पुर्याएको छ, तर पूरा विवरण भने आउन बाँकी छ। डीएसपी अधिकारीका अनुसार 40 जनालाई अन्यत्र स्थानान्तरण गर्ने तयारी भइरहेको छ। राजमार्गका ती घरमा क्षति भने भएको छैन, तर आज पनि वर्षा भयो भने घरमा बस्न हुँदैन, जोखिम छ। माथिबाट आएको पहिरोले घर बस्ने अवस्था पनि छैन, उनले भने। त्यस्तै अविरल वर्षाका कारण पहिरो जाँदा पुतली बजार नगरपालिका 1 का बुद्धिबहादुर नेपाली घाइते भएका छन्। घर माथिबाट आएको पहिरोले उनी घाइते भएको डीएसपी अधिकारीले जानकारी दिए। भूपू सैनिक टोली स्थित गएको पहिरोको कारण यहाँका घर उच्च जोखिममा रहेका छन्। हस्त सारापाटी टिभी समाचार अहिलेको लागि यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।